नमस्ते सबैजनालाई। आज चाहिँ म कोदोको रोटी बनाउँदैछु। यो सजिलोसँग बन्ने मिठो अनि हेल्दी रोटी बनाउन सुरु गरेँ है त। जसको लागि मैले सबैभन्दा पहिला कोदोको पिठोलाई यसरी एउटा छन्नीमा छानेर लिँदैछु। यसरी पिठो चाल्दाखेरि चाहिँ पिठोमा केही कोदोको बोक्राहरू छ भने पनि हट्छ। अब मैले यस पिठोमा 1.5 चम्चा चिनी राख्दैछु। चिनी चाहिँ यहाँहरूले गुलियो कतिको खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुनेछ र थोरै मैले यसमा बेकिङ पाउडर पनि राखेको छु र अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ र त्यसपछि थोरै थोरै पानी राखेर मैले यसको ब्याटर बनाउँदैछु। मैले यसमा चिनीलाई पाउडर नबनाइकन नै राखेको भएर चिनी घोलिँदाखेरि चाहिँ ब्याटर पातलो हुन सक्छ, त्यही भएर पानी चाहिँ थोरै थोरै राखेर नै ब्याटर तयार गर्नुपर्ने हुन्छ। ब्याटर यतिको तयार भइसकेको छ। यो धेरै गाढा पनि छैन र धेरै पातलो पनि छैन। हामीलाई चाहिँ यो रोटी बनाउनको लागि यतिको ठिक्कको कन्सिस्टेन्सी भएको ब्याटर चाहिन्छ, जुन तयार भइसकेको छ। अब मैले हिट अन गरेर प्यानमा थोरै तेल राखेँ र त्यसलाई मैले चारैतिर फैलाएर लगाएँ। अब यसमा एक डाडु ब्याटरलाई मैले राख्दैछु। यो स्टेजमा हिट चाहिँ मिडियम राख्नुपर्ने हुन्छ। कोदोको रोटी पाक्नलाई केही समय लाग्छ, त्यही भएर मैले एकैछिन यसलाई छोपेर पकाउँदैछु र यसलाई मैले अब हेर्दैछु। एक साइडबाट रोटी तयार भइसकेको छ र मैले यसलाई अर्को साइडमा फर्काउँदैछु। एकैछिन यसरी नै ओर्काइ फर्काइ गरिसकेपछि यो रोटी पाकेर तयार भइसकेको छ। मैले यसलाई निकाल्दैछु। अब बाँकी रहेको ब्याटरबाट पनि यही प्रोसेस अनुसारै मैले रोटी बनाउँदैछु। यो रोटी बनाउन एकदमै सजिलो छ। सुरुमा ब्याटर राख्ने, एकैछिन छोपिदिने र त्यसपछि फेरि यसलाई अर्को साइडमा फर्काउने। सजिलैसँग एकैछिनमा यो रोटी बनेर तयार हुन्छ र जुन खानामा पनि एकदमै मिठो हुन्छ। हेर्न सक्नुहुनेछ कस्तो राम्रो कलर आएको छ र यो रोटीलाई पनि एक दुई पटक ओर्काइ फर्काइ गरेर पकाइसकेपछि यो रोटी पनि बनेर तयार भइसकेको छ। हेर्न सक्नुहुनेछ एकदमै राम्रो बनेको छ र यसरी नै मैले तयार गरेको ब्याटरबाट सबै रोटी बनाएर तयार गरिसकेको छु। यस रोटीलाई यहाँहरूले यदि चाहनुहुन्न भने बेकिङ पाउडर नराख्नु भए पनि हुन्छ, चिनी नराखिकन प्लेन बनाउनु भए पनि हुन्छ, तेल वा घिउ केही पनि नराखिकन सुक्खा यत्तिकै पनि बनाउन सक्नुहुनेछ, जुन चाहिँ अचारसँग सर्भ गर्न सक्नुहुनेछ भने यो चाहिँ गुलियो राखेको भएर यसलाई अब चियासँग पनि खान सक्नुहुनेछ र यत्तिकै पनि खान सक्नुहुनेछ। यदि यहाँहरूलाई आजको मेरो यो रेसिपी मन परेको छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र आजको मेरो यो रेसिपी हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।